नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कंग्रेस महाधिवेशनको सम्पूर्ण तयारी पूरा, केन्द्रीय कार्य समिति बैठकद्वारा विभिन्न प्रतिवेदन पारित। पार्टीसँग 10 करोड रुपैयाँ मौजदात रहेको लेखा समितिको जानकारी।
महाधिवेशनको अघिल्लो दिनसम्म पनि सभापति लगायतको उम्मेद्वार तय गर्न कंग्रेस नेताहरू असफल। देउवालाई पदाधिकारी र पौडेललाई सभापति छान्न सकस।
प्रधान न्यायाधीश हटाउने खेलमा नलाग्ने एमालेको निष्कर्ष। संसद बैठकमा अवरोध कायमै राखिने। महाधिवेशनपछि पार्टीभित्र गुट र उपगुट सकिएको दावी।
पुँजीगत बजेट खर्च हुन नसक्दा तरलता अभाव भएको अर्थमन्त्रीको भनाई, योजना अनुसार खर्च नभएको स्वीकार। सेयर बजार 2500 बिन्दुमै रहनुपर्छ भन्न नमिल्ने अर्थ सचिवको जिकिर।
र ए डिभिजन लिगमा भोलिबाट चौथो चरणका खेलहरू सञ्चालन हुँदै मनाङले फ्रेन्ड्सको र च्यासलले नेपाल आर्मीको सामना गर्ने।
अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकले 3वटा प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको छ। आज पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले सांगठनिक प्रतिवेदन, लेखा सम्बन्धी प्रतिवेदन र पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले कार्यकालको बीचमा गरेका कार्यहरू सम्बन्धी प्रतिवेदन, 3वटा प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको हो। बैठकपछि पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार बैठकले महामन्त्री द्वयको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले सांगठनिक प्रतिवेदन पेश गर्नुभएको थियो। उक्त प्रतिवेदनलाई बैठकले सर्वसम्मतिले पारित गरेको र पारित सांगठनिक प्रस्ताव केन्द्रीय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गर्ने प्रवक्ता शर्माले बताउनुभयो।
तीनवटा प्रतिवेदनमध्ये पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन, त्यसलाई महामन्त्रीको प्रतिवेदन भन्ने हाम्रो प्रचलन छ। महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ।
शर्माका अनुसार अहिले पार्टीसँग 10 करोड रुपैयाँ भन्दा माथि मौजदात रकम रहेको लेखा समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। नेपाली कंग्रेसले 14औं महाधिवेशनको उद्घाटन लगायतका कामको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। आज सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली कंग्रेस काठमाडौँ जिल्ला सचिव तथा 14औं महाधिवेशन प्रचार प्रसार मञ्च व्यवस्थापन समिति संयोजक गोविन्द पुडासैनीले 14औं महाधिवेशनको लागि उद्घाटन लगायतका कामहरूको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। उहाँले महाधिवेशन तयारीको काम 90% सकिएको र बाँकी 10% काम आज रातभर सकिने बताउनुभयो।
अब हामी लगभग लगभग अहिले यो तयारीको अन्तिम स्थितिमा पुगेका छौँ। हाम्रो 90% तयारी सम्पन्न भइसकेको छ। आज हामी बेलुका 10 बजेसम्म सम्पूर्ण यो प्रचार प्रसार लगायत यो मञ्चको चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ आज 10 बजे पूर्ण रूपमा सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो अब यस्तो परिस्थिति के भयो भन्नु चाहिँ नि, अब भर्खर हामी अब यो प्रदेशको अधिवेशन सम्पन्न गरिसकेपछि केन्द्रीय अधिवेशनतिर हामी चाहिँ नि लाग्नुपर्ने भएको कारणले गर्दाखेरि अलि ढिलाइ हुन गएको हो।
संयोजक पुडासैनीले प्रदर्शनी मार्गमा मात्र पार्टीको काम भएकोले अन्य सडकमा सर्वसाधारणहरूलाई ट्राफिक जाम भएर समस्या नपर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसको 14औं महाधिवेशन भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। आजसम्म पनि नेताहरू उम्मेदवारी तय गर्न गुटगत रस्साकसी चलाइरहेका छन्। तर कुनै पनि समूहले नेतृत्वसहित आफ्नो टिमको स्पष्ट चित्र सार्वजनिक गर्न सकेका छैनन्। एक रिपोर्ट।
वडादेखि केन्द्रसम्म कंग्रेसका करिब 8000 बढी पद छन्। यी पदमा एउटा पक्षबाट 8000ले प्रतिस्पर्धा गर्दा पनि तीन समूहबाट एकैपटक 24,000को प्रतिस्पर्धा हुन्छ। जित्ने माथि आउँछन्, हार्ने उतै हराउँछन्। तर पनि कंग्रेसमा नेताहरूलाई पद पुगिरहेको छैन। महाधिवेशन सुरु हुन केही घण्टा मात्रै बाँकी रहेका बेला कंग्रेसका चार फरक समीकरण र समीकरणभित्रका पनि उपसमीकरण छुट्टा छुट्टै छलफलमा छन्। तर नेताहरूको व्यवस्थापन अझै टुङ्गिएको छैन।
अब के को लागि गुटबन्दी भन्दाखेरि आफू कहाँ स्थापित हुने, मेरो पोजिसन कहाँ हो, पार्टीको पोजिसन कसरी राम्रो पार्ने। अब चुनावको सङ्घारमा छौँ, कसरी पार्टीलाई जिताउनु त्योतिर छैन, कसरी म र मेरा मान्छेलाई व्यवस्थापन गर्ने भन्ने त्यतातिर अल्मलिएका छौँ। त्यस कारण चाहिँ प्रजातन्त्रको भविष्य यही रफ्तार हो भने सङ्कटमा छ।
पार्टीको आगामी नेतृत्वका लागि 14औं महाधिवेशनको उद्घाटन सकिए लगत्तै कंग्रेस आया दायाँ नभएर सिधै निर्वाचन प्रक्रियामा जानेछ। मतदान सकिए लगत्तै नयाँ नेतृत्व आउने सुनिश्चित नै हो। तर शुक्रबार महाधिवेशनको उद्घाटन हुँदैछ। बिहिबारसम्म नेतृत्वको स्पष्ट तस्बिर सार्वजनिक भएको छैन। सभापति शेरबहादुर देउबा पुनः नेतृत्वमा दोहोरिन उनको टिमले सर्वसम्मत उम्मेदवारीको तयारी गरेका बेला देउबा विरुद्धको पौडेल पक्षमा भने भाँड भैलो नै मचिएको छ। शशाङ्क कोइराला सभापतिको दाबीबाट पछि हटेर रामचन्द्र पौडेललाई सहमतिको जिम्मा सुम्पिए पनि अर्का दुई दावेदार शेखर कोइराला र प्रकाशमान सिंहले एकले अर्कोलाई स्वीकार्ने पक्षमा छैनन्।
यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ र तर म चाहिँ के हो भन्दाखेरि एकदम डिटर्मिन भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा यो म तपाईँहरू सबैलाई चाहिँ भन्न चाहन्छु।
आफू पछि हट्नु परे प्रकाशमानलाई समेत पछि हटाएर बरु रामचन्द्रलाई अघि बढाउने शेखर तयार देखिन्छन्। प्रकाशमान सहमत भए रामचन्द्र साझा उम्मेद्वार बन्ने सम्भावना जीवित बनेको छ। तर सहमति नभए चारैजना प्रतिस्पर्धामा जाने र देउबाले सहज रूपमा चुनाव जित्ने अवस्था आउन सक्छ। जुन अवस्था नआओस् भनेर बिहिबार अर्जुन नरसिंह केसी, बलबहादुर केसी र महेश आचार्य लगायतका नेता प्रकाशमानलाई सहमतिमा ल्याउन चाक्सीबारीमा पुगेका थिए। तर आफ्नै नाममा सहमति हुनुपर्ने अडानमा अडिग रहेपछि नेताहरू रित्तै फर्किए। पौडेल पक्षमा सभापतिकै विषय अन्यलमा पर्दा देउबा पक्षलाई पदाधिकारीको सकस छ। देउबा आफूले जित्ने सुनिश्चितता खोजिरहेका बेला पदाधिकारीको नाम टुङ्ग्याउनु अघि पौडेल पक्षका असन्तुष्टलाई तान्ने मनस्थितिमा छन्। तर पदाधिकारीमै भाग पुर्याउन देउबालाई चुनौती देखिन्छ।
हामीहरू भरसक सहमतिका साथ अगाडि जान्छौँ। र प्रजातान्त्रिक तरिकाले के लागेन भने हामी अधिवेशनमा प्रतिस्पर्धा पनि होला, तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ नि प्रतिस्पर्धा जित हार हुन्छ, जित हारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता, कुनै किसिमको मनोमालिन्य, कुनै किसिमको पनि यो चाहिँ नि एकअर्काबाट भित्र चाहिँ नि बाट नै यो असहिष्णुता र चाहिँ नि नआओस्।
नेताहरूको व्यवस्थापनकै लागि 8 जना सहमहामन्त्री हुने प्रावधानलाई सच्याएर 11 पुर्याउन देउबा पक्षले बिहिबारको केन्द्रीय समितिमा प्रस्ताव लैजाने तयारी गरेको थियो। तर वरिष्ठ नेता पौडेल नै बैठकमा सहभागी नभएपछि प्रस्ताव अघि बढेन। शीर्ष नेतृत्व अलमलमा परे पनि अन्य पदका आकांक्षीहरू भने व्यक्तिगत तरिकाले नै सार्वजनिक प्रचार प्रसार र आफ्नो पक्षमा माहौल बनाउन लागि परेका छन्। पार्टीभित्रका दुई बलिया समूहभित्र मच्चिएको लडाकुले कृष्णप्रसाद सिटौला नेतृत्वको तेस्रो धार, संस्थापनबाट चोइटिएको विमलेन्द्र निधि पक्ष र सभापतिको एकल घोषणा गरेका कल्याण गुरुङको गुमनाम अवस्था छ। देउबा वा पौडेलको समीकरणमा गए यी शक्ति निर्णायक रहन सक्छन्, तर आफ्नै टिम खडा गरेर गुट बचाउने र भाग पट्काउने तयारी उनीहरूको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसको 14औं महाधिवेशनको सम्मुखमा महामन्त्रीका उम्मेद्वार गगन थापाले अवधारणा पत्र सार्वजनिक गरेका छन्। युवा पुस्तामा लोकप्रिय नेता थापाले समुन्नत नेपाल र सम्मानित नेपालीको अवधारणा अघि सारेका छन्। एक रिपोर्ट।
30 वर्षदेखि नेपाली कांग्रेससँग आबद्ध रहेका गगन कुमार थापा दोस्रो पटक पार्टीमा महामन्त्रीको दौडमा छन्। अघिल्लो महाधिवेशनमा पराजय बेहोरेका थापा फेरि एकपटक पार्टीको महत्त्वपूर्ण पदका लागि मैदानमा उत्रिएका हुन्। सयौं नेताहरूले पार्टीको विभिन्न पदाधिकारीमा उम्मेदवारी दिने घोषणा गरिरहँदा आफ्नो उम्मेदवारी केका लागि भनेर कसैले पनि कार्यकर्ता, प्रतिनिधि र शुभचिन्तकलाई सुनाएका छैनन् र थापाले आफ्नो अवधारणा पत्र सार्वजनिक गरेका छन् र त्यो नेपाली काङ्ग्रेसको अवधारणा हुनुपर्ने उनले उद्घोष गरेका छन्। काङ्ग्रेसको शीर्ष भनिएका कुनै नेताले नगरेको जिम्मेवारीपूर्ण कार्य थापाले गरेका छन्। उनको अवधारणा पत्रले तल्लो तहबाटै निर्वाचित भएर आएका युवा प्रतिनिधिहरूको जोशमा थप ऊर्जा भर्ने कार्य थापाले गरेका छन्। बढ्दो राजनीतिक नैराश्यताका बीच थापाले युवाहरूमा यही व्यवस्थामा काङ्ग्रेस दरिलो र गर्विलो पार्टी भएको थापाले दावी गरे।
ओलीले यो गर्नुभयो, नेकपा एमाले भन्छ। अब काङ्ग्रेसले यसका बारेमा टिप्पणी गर्दै काङ्ग्रेसले कसले के गर्यो छोडिदिन्छ र काङ्ग्रेसले भन्छ कसले के गर्यो छोडिदिनु, हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस छ, यसलाई विश्वास गर्नुहोस्। यो देखिने काङ्ग्रेस हो, यो सुनिने काङ्ग्रेस हो, यो काङ्ग्रेसलाई भरोसा गर्नुहोस्। कोहीसँग डराउनु पर्दैन। कुनै पार्टी, कुनै लोक रिजाइ गर्ने कुनै व्यक्ति, कुनै पात्र वा कुनै प्रवृत्तिसँग डराउनु पर्दैन, हामी छौँ भनेर भरोसा दिने काङ्ग्रेस यो अधिवेशनबाट निकाल्ने हो।
2078 सालपछि पार्टीको कार्यदिशा समुन्नत नेपाल सम्मानित नेपाली बनाउन पार्टीमा प्रस्ताव लैजाने थापाको भनाइ छ। उनले काङ्ग्रेसको महामन्त्री कुर्सीमा बस्ने मात्र नभई काङ्ग्रेसको कार्यदिशाको प्रस्तावक पनि हुने बताएका हुन्। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारासँग ठ्याक्कै मिल्ने गरी थापाले समुन्नत नेपाल सम्मानित नेपालीको नारा सुनाएका हुन्। तर ओलीप्रति इङ्गित गर्दै समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यङ्ग्य गरे।
हाम्रो कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली होइन, समुन्नत नेपाल सम्मानित नेपाली हो। And there is a fundamental difference, आधारभूत फरक छ यो कार्यक्रममा। समृद्ध नेपाल के भयो भने समृद्ध हुन्छ नेपाल? नेपालमा एयरपोर्टको सङ्ख्या बढ्यो भने, नेपालमा चुचो रेल दुईतिरबाट आयो भने, नेपालमा पानी जहाज दौड्यो भने, नेपालको बाटोहरू फराकिलो भयो भने, धरहराको टुप्पोबाट हेर्न पाइयो भने, अनि भ्यू टावर बन्यो भने नेपाल समृद्ध बनिन्छ। मैले कसैमाथि व्यङ्ग्य गरेको होइन, तपाईँले ध्यानपूर्वक सोच्नुहोस्। समृद्ध नेपालको परिकल्पनाकारले बोलेको एकपटक भाषणलाई त्यसभित्रका शब्दमा लयमा नजानुहोस्, सब्सटेन्समा जानुहोस्।
गगन थापा एक्लैले आयोजना गरेको आकस्मिक कार्यक्रममा सयौं कार्यकर्ताहरू उतारिएका थिए। प्रज्ञा भवनमा आयोजना गरिएको कार्यक्रममा उनका समर्थकहरू खचाखच भरिए। थापा रामचन्द्र पौडेल समूह निकट हुन्। आकांक्षी धेरै भएका कारण यो समूहले सभापतिको उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन भने महामन्त्रीमा थापाले माहौल बनाइसकेका छन्। आजको भेलाबाट पनि गगन थापा बृहत तयारीमा जुटिसकेका छन् भन्ने स्पष्ट देखिन्छ।
गएको 4-5 वर्षको मेरो आफ्नो अनुभवलाई राखेर थप यसलाई परिमार्जन र परिष्कृत गरेर मैले आफूले अगाडि तयार गरेको समुन्नत नेपाल सम्मानित नेपालीको एउटा कार्यक्रम प्रस्तुत गरेको छु। यो कार्यक्रम महामन्त्रीको रूपमा म नेपाली कङ्ग्रेसमा प्रस्तावित गर्छु, किनकि काङ्ग्रेसको महामन्त्री केवल महामन्त्रीको कुर्सीमा बस्ने मात्र होइन। काङ्ग्रेसको महामन्त्री भनेको काङ्ग्रेसको राजनीतिक लाइन, काङ्ग्रेसको राजनीतिक कार्यदिशाको प्रस्तावक पनि हो।
तर कार्यकर्तामा लोकप्रिय हुनु र निर्वाचनको अङ्क गणितमा आकाश पातालको फरक हुन्छ। स्थानीय, जिल्ला र प्रदेशको समेत अधिवेशनलाई हेर्ने हो भने परिणामत लोकप्रिय युवा भनिएका नेताहरू पराजित भए। समूहभित्र सभापतिकै उम्मेद्वार टुङ्गो नलागेको बेला माथिल्लो नेता व्यवस्थापनका लागि थापा ब्याक हुनुपर्ने त छैन। उनको जोडबल र सक्रियता बढी पो भयो कि वा अन्ततगत्ता प्यानलमा नअट्ने स्थिति आयो भने पनि थापाका लागि लोकप्रिय हुँदाहुँदै अघिल्लो महाधिवेशनमा झैँ पराजयको तितोपन थापाले बेहोर्नु पर्ने हुन सक्छ। पार्टीको पुरानो नेतृत्वले छाड्ने र नयाँले अवसर पाउने भनेको नेपाली राजनीतिक दलमा मृत्यु नै निर्विकल्प जस्तै बनेको छ। नत्र पद नछाड्ने र जुनियरहरूले अवसर नपाउने यो स्थितिमा सभापतिका केही आकांक्षी र गगन थापा जस्ता तेस्रो तहका नेताहरूको जोडबलले माथिल्लो नेतृत्व पेचिलो दबावमा भने परेकै छन्।
एमाले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई हटाउने पक्षमा पार्टी नरहेको बताएको छ। प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार संघको अन्तर्क्रियामा एमाले उपमहासचिव प्रदीप गेवालीले प्रधान न्यायाधीश हटाउने या नयाँ बनाउने खेलमा एमाले नरहेको बताउनुभयो। उहाँले न्यायालयमा नेतृत्व परिवर्तनले मात्र समस्याको समाधान नहुने बताउँदै न्यायपालिकामा आमूल परिवर्तन जरुरी रहेको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतबाट एमाले सबैभन्दा पीडित भएको भन्दै गेवालीले प्रधान न्यायाधीशको राजीनामा माग्दै न्यायाधीश र कानुन व्यवसायीले गरेको आन्दोलनका एजेन्डाबाट न्यायालयको सुधार नहुने बताउनुभयो। आगामी 28 मङ्सिरबाट सुरु हुने संसद अधिवेशनमा एमालेको अवरोध कायम राख्ने उहाँको भनाइ छ।
पार्टीले कारवाही गरेका सांसद संसद भवनमा रहेसम्म संसद नचल्ने उहाँको भनाइ छ। दशौं महाधिवेशनबाट एमाले भित्र गुट र उपगुट सकिएको उहाँको दाबी थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले प्रदेश पदाधिकारीको संख्या बढाउने भएको छ। माओवादी केन्द्रको आज बसेको स्थायी कमिटी बैठकले प्रदेश पदाधिकारीको संख्या 9 जना बनाउने निर्णय गरेको हो। प्रदेश पदाधिकारीहरूमा अध्यक्ष 1 जना, उपाध्यक्ष 3 जना, सचिव 1 जना, सहसचिव 3 जना र कोषाध्यक्ष 1 जना बनाउने गरी स्थायी कमिटीले निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। त्यस्तै बैठकले हाल कायम रहेका केन्द्रीय कमिटी सदस्यहरूलाई मङ्सिर 25 गते हुने प्रदेश सम्मेलनबाट प्रदेश कमिटीमा जानका लागि पार्टीको तर्फबाट बल नगर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो।
छलफल के विषयमा भयो भने केन्द्रीय सदस्यहरू स्वेच्छाले कोही तल प्रदेशमा जान चाहन्छन् भने उनको इच्छाको कुरा भयो, तर सकेसम्म हाम्रो तर्फबाट केन्द्रीय सदस्यहरू तल जानको लागि बल नगर्ने भन्ने त्यो भयो। अर्को चाहिँ हामीले प्रदेशमा यो दोस्रो निर्णय प्रदेश पदाधिकारीमा 7 जना भन्ने छ पहिले, अहिले हामी 9 जना बनाउने निर्णय गऱ्यौँ।
त्यस्तै बैठकले प्रदेश कमिटीको सदस्य संख्या बढाउने पनि निर्णय गरेको छ। लमजुङमा शिक्षक विद्यार्थी चढेको जीप पल्टिँदा 3 जनाको मृत्यु भएको छ। ग 1 ज 6317 नम्बरको जीप मर्स्याङदी गाउँपालिका 8 बुस्मे भन्ने ठाउँमा दुर्घटना भएको हो। गाउँपालिकाको वडा नम्बर 2 मा रहेको गणेश माविका शिक्षक विद्यार्थी पिसिल भन्ने ठाउँतिर शैक्षिक भ्रमणका लागि जाँदै गरेको जीप दुर्घटनामा परेको लमजुङका प्रमुख जिल्लाधिकारी सुशील वैद्यले जानकारी दिनुभयो। घटनामा घाइते भएका 9 जनामध्ये 2 जनालाई चितवन उपचारका लागि पठाइएको छ भने 7 जनाको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले pay fine on the spots instant payment सिस्टमको सुरुवात गरेको छ। आजबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेका सवारी साधन धनीलाई कारबाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनुभयो। उहाँले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको पनि बताउनुभयो।
अफिसमा ल्याएपछि अनि त्यसको इन्ट्री गरेपछि मात्रै इन्ट्री हुने सिस्टम हटेर अब चाहिँ हामीले के प्रविधि सुरु गऱ्यौँ भने अन the spot उसले काट्दाखेरि चाहिँ त्यो मोबाइलमा होस् अथवा त्यो इक्विपमेन्टमा भनौँ, त्यो चाहिँ उपकरणमा चाहिँ उसले इन्ट्री गर्ने बित्तिकै डिजिटल इन्ट्री हुन्छ भने कसैले डिजिटल इन्ट्री हुने बित्तिकै सबै हाम्रो सिस्टममा सबै आयो। कसैले चाहिँ नि अनलाइन त्यतिखेर तिर्न चाहनुहुन्छ भने त्यतिखेर उहाँसँग सिस्टम छ, उहाँसँग क्युआर कोड छ भने क्युआर कोडबाट तिर्न सक्नुहुन्छ, अनलाइन छ भने अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ, उहाँले तत्कालै चाहिँ तिर्न सक्नुहुन्छ।
त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगरेको, रातो बत्ती उल्लङ्घन गरेका सवारी साधन चालकहरूका लागि भने रकम भुक्तानी तत्काल गर्न पाए पनि महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागजात पाउने छैन।
अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 8018 र एन्टिजेन विधिबाट 1433 जनामा परीक्षण गर्दा 211 जनामा संक्रमण देखिएको हो। यस्तै थप 329 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 2 जनाको ज्यान गएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6105 रहेको छ।
अब आर्थिक समाचार। केही वर्ष अघिसम्मको चरम लोडसेडिङको पीडा खेपेका नेपालीहरू हाल भएको सुधार देख्दा निकै खुसी छन्। तर हाम्रो देशकै एउटा प्रदेश कर्णालीका केही जिल्लामा अहिलेसम्म बिजुली पुगेकै छैन। तर सरकार भने कर्णालीलाई बेवास्ता गर्दै बिजुली खेर गयो भनेर विदेश निर्यात गर्ने परिकल्पना गरिरहेको छ। एक रिपोर्ट।
तपाईहरूलाई लाग्न सक्छ अब त नेपालमा बिजुली अभाव कहिल्यै हुँदैन। सरकारले सफल कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्राधिकरणमा पुनः नियुक्त गरेको छ। अब त सहरदेखि गाउँ गाउँ बिजुलीले झलमल्ल हुन्छ। औद्योगिक क्षेत्रमा बिजुली अभाव हुँदैन। तर तपाईँ भ्रममा हुनुहुन्छ, यो हेर्नुहोस् त। यो हो जुम्लाका नेपाली नागरिकहरूको प्रदर्शन। यिनीहरूले किन गरे त प्रदर्शन, त्यो पनि झाँकी सहित। गत मंगलबार रत्नपार्क स्थित नेपाल विद्युत प्राधिकरणको कार्यालयमा एक हुल मानिसहरू पसे। उनीहरू बाजा गाजा बजाउँदै कार्यालय गएका थिए। सयौं किलोमिटर टाढाको जुम्लाबाट आएका नेपाली नागरिक नै हुन् यिनीहरू। आफ्नो जिल्लामा छिटो बिजुली आउन पर्यो भन्ने माग उनीहरूको छ। गत साउनमा जुम्लामा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको थियो, तर त्यहाँका जनताले बिजुली बाल्न पाएका छैनन्। घर घरमा बिजुली बाल्न राष्ट्रिय प्रसारण लाइन पुगेर मात्रै भएन, तार तान्नु पर्यो, पोल गाड्नु पर्यो, ट्रान्सफर्मर राख्नु पर्यो, घर घरमा मिटर जोड्नु पर्यो। तर ती काममा प्राधिकरणको कुनै चासो देखिँदैन। बरु उसले भनिरहेको छ, विदेशमा बिजुली निर्यात गरौँ, नेपालमै बिजुली उपभोग गरौँ।
हाम्रो ठुलो व्यापार घाटा पेट्रोलियम पदार्थ, आयातित पेट्रोलियम पदार्थको कारणले पनि छ। 2 खरबभन्दा बढीको पेट्रोलियम पदार्थ आयात हुन्छ, 40 अरबभन्दा बढीको एलपी ग्यास आयात हुन्छ। यसलाई केवल विस्थापित गर्न सक्ने भनेको हाम्रो विद्युतीय ऊर्जाले हो।
धेरै ठाउँमा चार्ज गर्न पनि अब सम्भव छ। इलेक्ट्रिकल गाडी अहिले कार र स्कुटर मात्रै होइन, बस र अब ट्याक्सी सबैमा इलेक्ट्रिकल गाडी नै प्रयोग गर्नुपर्छ। मास ट्रान्जिटमा पनि इलेक्ट्रिकल गाडी नै प्रयोग गर्नुपर्छ। यसले नेपालभित्रको हाम्रो इनर्जी खपत हुन्छ र हामी आत्मनिर्भरतिर जान्छौँ। सबै चिज इलेक्ट्रिसिटीबाट नै चल्ने भयो भने वातावरण पनि एकदम स्वच्छ हुन्छ।
नेपालमा उत्पादित बिजुली निर्यात गर्नु राम्रो कुरा हो, जसले नेपालको व्यापार घाटाको खाडल कम गर्ला। तर आफ्ना नागरिकलाई बत्ती समेत बाल्न नदिई विदेश निर्यातको रटान लगाउनु कति जायज होला? त्यसमाथि पनि नेपालका उद्योग कल कारखानाले बिजुली भने जति पाएकै छैनन्। नेपालका उद्योग कल कारखानाहरूको माग अनुसारको बिजुली अझै आपूर्ति हुन नसकेको र नयाँ उद्योगहरूलाई बिजुली आपूर्ति सुनिश्चित हुन नसकेको अवस्थामा नेपालले भारतलाई सस्तो मूल्यमा विद्युत बेच्नुभन्दा देशको उत्पादनमूलक अर्थतन्त्रको विकासमा जोड दिनुपर्छ। तर सरकारले देशको दिगो आर्थिक विकासभन्दा भारतीय शासक वर्गलाई खुसी बनाउनुमा नै फाइदा देखेका छन्। त्यसकारण 39 मेगावाट निर्यात गरेकोमा मन्त्री र नेताहरू मक्ख देखिन्छन्, तर नागरिकको पीडा भने जस्ताको तस्तै छ।
अर्थमन्त्री जनार्दन शर्माले सरकारको पुँजीगत बजेट खर्च हुन नसक्दा बजारमा तरलता अभाव भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा समग्र अर्थतन्त्रको पछिल्लो अवस्थाबारे जानकारी दिँदै अर्थमन्त्री शर्माले सरकारले बनाएको योजना अनुसार पुँजीगत खर्च गर्न नसक्दा तरलता अभाव भएको बताउनु भएको हो। अर्थमन्त्री शर्माले तरलता व्यवस्थापनका लागि निरन्तर रूपमा राष्ट्र बैंकसँग छलफल भइरहेको बताउनुभयो। मन्त्री शर्माले आफू अर्थमन्त्री भएपछि पहिलो 3 महिनामा 10% र त्यसपछिका प्रत्येक महिनामा 10-10% दरले पुँजीगत खर्च गर्ने योजना बनाएको, तर योजना अनुसार खर्च गर्न नसकेको स्वीकार गर्नुभयो।
अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने गएर के अरे असारमा आएर 30, 35, 40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेका हौँ। 10%को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गनेर पनि हुँदैन, होइन? त्यति बेलाको गुनान गर्न त भुलेकै रहेछ, नजान्ने मान्छेले भुल्ने कुरा भइहाल्यो, होइन? तर त्यति बेला त किनभने हाम्रो बजेट पनि पारित भइरहेको अवस्था थिएन। त्यस कारणले अबका दिनदेखि हामी त्यो टार्गेटलाई मिट गर्न प्रयत्न गर्छौँ। प्रयत्न गर्ने कुरा हो यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ।
त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले सरकार पुँजीगत खर्च बढाउनका लागि निरन्तर विकास बजेट खर्च गर्न मन्त्रालयहरूसँग छलफल भइरहेको बताउनुभयो।
आउने बित्तिकै त्यो बजेट भनेको चाहिँ फेरि बजेट कार्यक्रम स्वीकृतिलाई अर्थ मन्त्रालय धाउनु पर्दैन र त्यो कुरा पनि स्ट्यान्डिङ नै छ। मैले भन्नु खोजेको के भने बजेट खर्च बढाउन र त्यसमा पनि पुँजीगत खर्च बढाउनको लागि हामीले हरसम्भव उपायहरू चाहिँ गरिरहेछौँ।
अर्थ सचिव मरासिनीले सरकारले शेयर बजारलाई 2500 बिन्दु नै रहनुपर्छ भन्न नमिल्ने बताउनु भएको छ। साताको पाँचौं कारोबारको दिन आज शेयर बजार मापक नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक 5.84 अङ्कले घटेर 2449.97 बिन्दुमा पुगेर बन्द भएको हो। आज 231 कम्पनीको 62,23,721 किता सेयर खरिद बिक्री हुँदा कुल 2 अर्ब 67 करोड 33 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै कारोबार गर्नेमा हिमालयन डिस्टिलरी कम्पनी छ। कम्पनीले 88 करोड 55 लाख रुपियाँको कारोबार गरेको छ। आज 72वटा कम्पनीको सेयर मूल्य बढ्दा 106वटा कम्पनीको सेयर मूल्य घटेको छ भने बाँकी 12वटा कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन आएको छैन। आज कारोबारमा आएका होटल तथा पर्यटन, अन्य र म्युचुअल फन्ड समूहका सूचक मात्र हरियो देखिएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डमा सुर्तीजन्य पदार्थको बिक्रीमा प्रतिबन्ध लगाइने भएको छ। धुम्रपानलाई रोक लगाउने सो कानुन नयाँ वर्षदेखि कार्यान्वयनमा आउने अपेक्षा गरिएको छ। पहिलो चरणमा बालबालिकालाई बिस्तारै सम्पूर्ण उमेर समूहका मानिसहरूलाई पनि धुम्रपानमा प्रतिबन्ध लगाउने स्वास्थ्य मन्त्रालयको तयारी छ। सरकारको कदमको चिकित्सक र स्वास्थ्य विज्ञहरूले स्वागत गरेका छन्। न्युजले धुम्रपानको राष्ट्रिय दरलाई सन् 2025 सम्ममा 5%मा झार्ने र त्यसपछि बिस्तारै निर्मूल गर्ने लक्ष्य राखेको छ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेलहरू सकिएका छन्। तेस्रो चरणका खेलमा पनि उपाधि दावेदार टोली 3 स्टार मनाङ मर्स्याङदी त्रिभुवन आर्मी र नेपाल पुलिसले बराबरी नतिजामा चित्त बुझाउँदा नवप्रवेशी सातदोबाटो युथ क्लबले 100% जित निकाल्दै शीर्ष स्थानमा। शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेलहरू सकिएका छन्। शीर्ष 6मा अटाएका टोलीले जारी लिगमा अपराजित यात्रा कायम राख्दा यसै सिजन शीर्ष डिभिजनमा उक्लिएको सातदोबाटो युथ क्लबले शीर्षता लिन सफल भएको छ। 3 खेलमा 2 जित र 1 बराबरी खेलेको सातदोबाटोले 7 अङ्क जोडेर शीर्षता कायम गरेको हो। यस्तै दोस्रो र तेस्रो स्थानमा मच्छिन्द्र र मनाङ मर्स्याङदी फुटबल क्लबले पनि समान 7 नै अङ्क जोडे पनि गोल अन्तरका आधारमा स्थान फरक भएको छ। यस्तै समान 5 अङ्क जोडेका सङ्कटा पुलिस र आर्मी क्रमशः चौथो, पाँचौं र छैठौं स्थानमा अटाएका छन्। 3 चरणका खेल सकिँदा कुनै पनि टोलीले स्पष्ट जितलाई निरन्तरता दिन सकेनन्। दोस्रो चरणसम्मको खेलमा विजयी यात्रालाई निरन्तरता दिएको मनाङ मर्स्याङदीको तेस्रो चरणको खेलमा पूर्ण विराम लाग्यो। सङ्कटा विरुद्ध पुनरागमनमा जित निकाल्दै अङ्क बाँड्यो। विदेशी खेलाडी फ्राङ्कलिन कोटेटाले इन्जुरी समयमा गोल गर्दै मनाङलाई हारबाट जोगाउँदा सङ्कटासँग 2-2 गोलको बराबरी खेल्यो, जसका कारण मनाङ शीर्ष स्थानमा उक्लने अवसरबाट चुक्यो। यस्तै 3 खेलमा जित हारको नतिजा निस्कदा बाँकी 4 खेल भने बराबरीमा टुङ्गिए। सातदोबाटोले एपीएफलाई 4-1ले हराउँदा आर्मीले ब्रिगेड बोइज क्लब बीबीसीलाई 1-0 र मच्छिन्द्रले जाउला खेललाई 2-0ले पराजित गर्यो। ललितपुर डर्बी भिडन्तमा फ्रेन्ड्स र 3 स्टारले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्दा च्यासल र एनआरटी तथा हिमालयन शेर्पा र विभागीय टोली नेपाल पुलिसले समान 1-1 को बराबरी खेले। जाउलाखेल र एपीएफ अहिलेसम्म सबै 3 खेलमा पराजित टिम रहेका छन्। जाउलाखेलले कुनै पनि खेलमा गोल गर्न सकेको छैन। यस क्रममा गोल नगर्ने एक्लो टोली जाउलाखेल मात्र रहेको छ। तेस्रो चरणमा कुल 18 गोल हुँदा 1 ह्याट्रिक र 2 आत्मघाती गोल पनि रहे। विभागीय टोली एपीएफ माथि सातदोबाटो युथ क्लबले 4-1 को शानदार जित निकाल्दा अजय मार्टिनले जारी लिगमा पहिलो ह्याट्रिक तेस्रो चरणको खेलमा गर्न पुगे।
जाउलाखेलका सीमान्त थापा र सातदोबाटोका करण राउतले आत्मघाती गोल गरे। दोहोरो पहेँलो कार्डका कारण सातदोबाटोका सुशील राई र च्यासलका यानिक केट्चाले चौथो चरण गुमाउने भएका छन्। लिगमा शुक्रबारबाट चौथो चरणका खेलहरू सञ्चालन हुनेछन्। चौथो चरणमा शुक्रबार मनाङ मर्स्याङदीले फ्रेन्ड्सको र च्यासलले युथ क्लबले नेपाल आर्मीको सामना गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कंग्रेस महाधिवेशनको सम्पूर्ण तयारी पूरा। केन्द्रीय कार्य समिति बैठकद्वारा विभिन्न प्रतिवेदन पारित। पार्टीसँग 10 करोड रुपैयाँ मौजदात रहेको लेखा समितिको जानकारी।
महाधिवेशनको अघिल्लो दिनसम्म पनि सभापति लगायतको उम्मेद्वार तय गर्न कंग्रेस नेताहरू असफल। देउवालाई पदाधिकारी र पौडेललाई सभापति छान्न सकस।
प्रधान न्यायाधीश हटाउने खेलमा नलाग्ने एमालेको निष्कर्ष। संसद बैठकमा अवरोध कायमै राखिने। महाधिवेशनपछि पार्टीभित्र गुट र उपगुटको सकिएको दावी।
पुँजीगत बजेट खर्च हुन नसक्दा तरलता अभाव भएको अर्थमन्त्रीको भनाई। योजना अनुसार खर्च नभएको स्वीकार। सेयर बजार 2500 बिन्दुमै रहनुपर्छ भन्न नमिल्ने अर्थ सचिवको जिकिर।
र ए डिभिजन लिगमा भोलिबाट चौथो चरणका खेलहरू सञ्चालन हुँदै मनाङले फ्रेन्ड्सको र च्यासलले नेपाल आर्मीको सामना गर्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।